नमस्कार साथीहरू, आज पोलिसी सरेन्डरको बारेमा केही महत्त्वपूर्ण छलफल गर्नेछु। अक्टोबर 2024 र अहिले अक्टोबरको महिना रनिङमा छ, 2024 साल चलिरहेछन् र अक्टोबर 2024 बाट छिमेकी राष्ट्र भारतमा बीमा क्षेत्रमा जबरजस्त परिवर्तन भइसकेका छन् र ती परिवर्तन मध्येमा पोलिसी सरेन्डर को जुन अवधि छ नि त्यो एक वर्ष भइसकेका छन्। अक्टोबर 2024 भन्दा पहिला भारतमा पनि यदि कुनै बीमितले आफ्नो बिमालाई बन्द गराउन चाहनुहुन्थ्यो भने ती बीमित महानुभावहरूलाई कमसे कम अनिवार्य 3 वर्षसम्म आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिरेको हुनुपर्थ्यो। बल्ल ती बीमितहरूले आफ्नो पोलिसीलाई सरेन्डर गराउनु पाउनुहुन्थ्यो, अन्यथा यो सेवा सुविधा नपाउँथ्यो। तर अक्टोबर 2024 बाट भारतको हरेक बीमा कम्पनीमा पोलिसी सरेन्डरको जुन अवधि छ त्यो एक वर्ष भइसकेका छन्। अबदेखि अक्टोबरबाट जस जसले आफ्नो जीवन बीमा गराउनुहुन्छ ती सम्पूर्ण बीमित महानुभावहरूले चाहेको अवस्थामा एक वर्षैमा आफ्नो बीमालाई बन्द गराउनु पाउनुहुन्छ, पोलिसीलाई सरेन्डर गराउनु पाउनुहुन्छ मात्र एक वर्षमा। अब 3 वर्ष कुर्नु परेन। साथीहरू, भारतमा जुन यो नियम परिवर्तन भएको छ, नयाँ नियम जुन लागू भइसकेका छन्, यदि सेम यो नियम नेपालमा पनि नेपाल बीमा प्राधिकरणले लागू गरिदियो भने के होला? कस्तो लाग्छ तपाईहरूलाई? के नेपाल बीमा प्राधिकरणले पोलिसी सरेन्डरको अवधि एक वर्षै राखिदियो भने के यसको सकारात्मक प्रभाव पर्छ या नकारात्मक प्रभाव पर्छ? कस्तो प्रभाव पर्ला? साथीहरू, जहाँसम्म मेरो व्यक्तिगत जुन विचार छ नि, यदि नेपाल बीमा प्राधिकरणले पनि नेपालमा पोलिसी सरेन्डरको अवधि एक वर्ष राखिदियो भने त नेपालमा बीमा क्षेत्रमा पनि क्रान्तिकारी परिवर्तन हुन्छ। अभिकर्ताहरू झन उत्साहको साथ, झन खुसीको साथ, झन जोसको साथ बीमा क्षेत्रमा मार्केटिङ गर्नुहुन्छ र मानिसहरूलाई जब यो कुरा थाहा हुन्छ कि एक वर्ष पश्चात आफ्नो बीमालाई बन्द गराउन पाइयो, अब भन्नुहोस् कुन मानिसले जीवन बीमा गराउन चाहनुहुन्न? हरेक मानिसले आफ्नो बीमा गराउनुहुन्छ। अहिलेसम्म कतिपय मानिसहरू बीमाको नाम सुन्ने बित्तिकै नै, अभिकर्तालाई हेर्ने बित्तिकै नै टाढा टाढा भाग्नुहुन्छ, लुक्नुहुन्छ। तर जब ती महानुभावहरूलाई यो थाहा हुन्छ कि दोस्रो वर्षको प्रिमियम रकम तिर्ने सकेन भने त कमसे कम पहिले वर्षमा आफ्नो बिमालाई बन्द गराउनु पाइयो। त अर्थात् मानिसहरूलाई यो विश्वास हुनु पर्यो कि नेपालमा पनि यो नियम लागू भइसकेका छन् र एक वर्ष पश्चात म आफ्नो बिमालाई बन्द गराउन सक्छु भने त हरेक मानिसले जीवन बीमा गराउनुहुन्छ र यसमा बीमा कम्पनीलाई पनि फाइदा हुन्छ, बढी एकदम झन बढी बीमा आउँछन्, अभिकर्ताहरूले पनि एकदम झन मार्केटिङ बढी गर्नुहुन्छ। एक वर्ष नियम लागू गर्ने बित्तिकै नै सबैले एक वर्षमा आफ्नो पोलिसीलाई बन्द गराउनुहुन्छ, त्यस्तो हुँदैन साथीहरू। नबुझेका मानिसले या केही आर्थिक समस्यावश आफ्नो आर्थिक क्षमताभन्दा बढीको जसले जीवन बिमा गराउनुहुन्छ र पछि ती मानिसलाई नेक्स्ट प्रिमियम तिर्ने केही कारणवश समस्या भइदियो भने कमसेकम ती मानिसहरूलाई यो विश्वास त हुन्छ नि कि एक वर्ष पश्चात म आफ्नो पोलिसीलाई सरेन्डर गराउन सक्छु र पोलिसी सरेन्डर गराए बापत बिमा कम्पनीले केही हल्का रकम काट्छ र बाँकी मेरो जम्मा गरेको रकम फिर्ता दिन्छ। त जब यो आश हरेक मानिसभित्र हुन्छ नि, त मानिसहरूले जीवन बिमा अवश्य गराउनुहुन्छ। र अर्को कुरा म तपाईलाई के बताउने प्रयास गरिराखेको थिएँ कि हरेक मानिसले पोलिसी सरेन्डर गराउँछ भन्ने कुनै जरुरी छैन। यो नियम लागू मात्रै गरिदियोस् नेपाल बिमा प्राधिकरणले, त यो नियम लागू गर्ने बित्तिकै नै मानिसहरूको जुन बिमाप्रति जुन एउटा नेगेटिभ धारणा छ त्यो हराइहाल्छ, त्यो समाप्त भइहाल्छ र मानिसहरूले खोजी खोजी बिमा गराउनुहुन्छ। त जुन मानिसलाई केही आर्थिक समस्या भइदियो भने या जुन मानिसले बिमाको महत्त्वलाई राम्रोसित बुझ्न सक्नु भएको छैन भने ती बिमित महानुभावहरूले मात्रै आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्छ। तर जुन महानुभावले बिमाको अर्थ र बिमाको महत्त्व राम्रोसित बुझिसक्नु भएको छ ती बिमित महानुभावहरूले कहिले पनि आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्न, किनकि उहाँहरूलाई थाहा छ यदि आज म पोलिसीलाई सरेन्डर गराउँछु भने यसमा नोक्सान आफूलाई नै छ, आफूलाई घाटा छ। त त्यसकारण बिमाप्रति जुन एउटा समर्पण भावना छ, बिमाको महत्त्व जसले बुझिसक्नु भएको छ ती बिमित महानुभावहरूले कहिले पनि आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्न। उहाँहरूले नियमित आफ्नो प्रिमियम रकम बिमा कम्पनीमा तिर्नुहुन्छ। तर एक्का दुक्का केही बिमितहरूले मात्रै आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्छ। यदि यो नियम बिमा प्राधिकरणले लागू गरिदियो भने, पोलिसी सरेन्डरको अवधि एक वर्ष राखिदियो भने, यदि 100 जना मानिसले बिमा गराउनुहुन्छ भने त 100 जना मध्येमा 25-30 जनाले सरेन्डर गराउला, तर 75 र 70 जना मानिसले सरेन्डर गराउँदैन। त कमसेकम 75-70 जना मानिसको बिमा चालु अवस्थामा रहन्छ नि, त फाइदा कसलाई हुन्छ? अभिकर्तालाई पनि हुन्छ, बिमा कम्पनीलाई पनि हुन्छ र नेपाल सरकारलाई पनि हुन्छ। त यो जुन नियम छ नि पोलिसी सरेन्डर, यसलाई एक वर्ष राखिदियो भने म त यसको स्वागत गर्छु, एकदम स्वागत गर्छु। अब तपाईहरू यसबारेमा के सोच्नुहुन्छ, के तपाईको विचार छ, प्लिज आफ्नो अभिव्यक्ति, आफ्नो विचार कमेन्ट बक्समा अवश्य लेख्नुहोला।